धरानका मेयर हर्क साम्पाङले आफ्ना चाहिँ स्वगतको लागि धरानबाटै आसेपासे लिएर गएको थियो भन्दाखेरि के
आसेपासे हो नि यो नि
यो त पत्याउनु भनेको त्यो त ढुङ्गा उसिनेर नि, ढुङ्गा उसिनेर अब पाकेपछि खानुपर्छ है भनेर उसिन्नु जतिको यिनीहरूलाई पत्याउनु भनेको, यिनीहरूको विश्वास गर्नु भनेको त्यतिकै हो।
खानु जतिकै हो। ढुङ्गा उसिनेर
यो पाक्छ भन्ने विश्वास गर्नु र यिनीहरूले चाहिँ राष्ट्रको लागि गर्छ, हाम्रो लागि गर्छ भन्नु विश्वास गर्नु, त्यो ढुङ्गा उसिनेको जति हो। यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि हामी हिराको खोजीमा हिँडेका छौँ, हिरा हाम्रो अगाडि लडिराखेको छ, हामी देख्दैनौँ त्यसलाई, हामी पर सिसा चाहिँ फुटेको सिसा टल्केको छ हिरा भनेर सबै गुरगुर त्यता कुदिरहेछौँ, तर हिरा हामी यहाँ छोडेर हिँड्दैछौँ।
लडिराखेको छ, त्यो चिन्दैनौ, त्यहाँ दौडिरहेछौँ। ओहो,
त्यस कारण एउटा हिरा यो देशको हिरा हो भने मात्रै मेयर हर्क साम्पाङ हो। त्यसो त यिनीहरू त ल्यान्डुपहरू हो नि त, यिनीहरू त खानु पाएको छ, पहिला लिएको छ, चुनावको बेलामा पैसा र तपाईँको सबै उतैबाट लिएर आउँछन् उनीहरूले,
डराउनेमा पनि दुई किसिमको हुन्छ नि त तपाईँको, एउटा चाहिँ खाएर डराउने, एउटा चाहिँ नखाई पनि मारिहाल्ला कि होइन के गर्ला कसो डर हुन्छ।
खाएर डराउने होइन, नखाएको त्यो चाहिँ आत्मा कमजोर भएर डराउने, यो त ल्यान्डुप पारा हो नि त।
यिनीहरू चाहिँ लेन्डुक पारा हुन्।
छोराछोरी कामतिर गइहाल्छन्,
यस,
नाता नातिनी स्कुलतिर गइहाल्छन्, घरमा एक्लोपना होइन, अनि त्यो एक्लोपनामा डिप्रेसनमा पनि जाने, एक त बुढाबुढीको तपाईँको दिमाग होइन कमजोरी, हजुर,
हजुर। शारीरिक हिसाबमा आफैमा पनि कमजोरी हुन्छ, दिमाग हिसाबमा पनि हरेक कुरामा कमजोर हुन्छ उहाँहरू।
त्यसले गर्दाखेरि यहाँ आयो, यहाँ ल्याएर हामीले कमसेकम 4 घन्टा 5 घन्टा राख्यौँ भने उहाँहरूले एक आपसमा पुरानो पुरानो साथीभाइ पनि भेट्छन् होइन, पुरानो कुरा हुन्छन्, छोराछोरीको कुरा हुन्छन् होइन, के गर्दैछ, कसो गर्दैछ, तपाईँ कहाँको होइन, तपाईँ कुन थरी, अब हाम्रो नेपालीको त थरीबाट सुरु हुन्छ नि त, तपाईँ कुन थरी, यो एउटा कुराहरूले चाहिँ उहाँहरूले गफ गरिरहनु पाउँदाखेरि उहिले अहिलेको त्यसले गर्दाखेरि पहाड कहाँ
पुरानो पुराना कुराकानीहरू हुन्छन्। हो, उहिले उहिलेका गफ हुन्छन्, कोदो रोपेको अथवा तपाईँको चाहिँ खेती किसान गरेको तपाईँको होइन, गोठ बसेकादेखि लिएर चाहिँ छन् नि त होइन।
गरेको, अनि उनीहरू फेरि तब हजुर त्यसलाई अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ त्यो चाहिँ तपाईँको हिजोको कुराहरूलाई चाहिँ फेरि बुढेसकालमा आएर रिमाइन्ड हुँदो रहेछ क्या, हामी यसरी यहाँ गरेको थियौँ, यो गरेको थियौँ, हाम्रोमा पनि त्यसरी रोपाइँ गर्थ्यौँ भन्ने कुराहरू होइन, यसरी चाहिँ त्यो रिमाइन्ड फेरि भएपछि चाहिँ अलिकति मान्छेलाई ऊर्जा पनि आउने होइन, केही वर्ष उहाँहरू चाहिँ केही वर्ष त बाँच्नु, बढी नै बाँच्नु हुने, यो प्रकारले चाहिँ उहाँको सोचले यो तयार गरेको यो एकदम ठुलो सोच, महान सोच हो यो।
हो, महान सोच हो यो। ओहो,
एक दिन मान्छे बुढो हुन्छ, उहाँ पनि हुन्छ, हामी पनि हुन्छौँ, सबै हुन्छ, यो हामीलाई चाहिन्छ भनेपछि
हामी नै बनाउँदैछौँ यो पार्क, हामीलाई नै चाहिन्छ यो। हो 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 हो
महान सोच हो। त्यसको लागि यहाँ चाहिँ हामीले 2-4 घन्टा त्यो दिनमा दिँदाखेरि चाहिँ राम्रो हो होइन। अब यस्तो चाहिँ तपाईँको फोरेनतिर चाहिँ सुनेको, गइएको त छैन, देखेको सुनेको होइन,
हजुर। नेपालमा ज्येष्ठ नागरिक भवनहरू छ, के केहरू त हुन्छन्, कमसे कम पार्क नै चाहिँ मैले सुनेको थिएन।
हो। त्यस कारण यो तपाईँको एकदम राम्रो।
भर्खरै मात्रै नगर प्रमुख मेयर हर्क साम्पाङ काठमाडौँदेखि आउनुभयो, काठमाडौँमा निकै व्यापक रूपमा कार्यक्रम भयो होइन, यहाँदेखि कस्तो देखियो
तपाईँ यो उहाँको जुन काठमाडौँको जुन उहाँको चाहिँ जुन थियो नि, त्यो सोचेभन्दा
मेयर साहबको काठमाडौँको कार्यक्रमहरू, जनतासँगको भेटघाट, सङ्गठन विस्तारको कुराहरू?
हजुर यो एकदम तपाईँको सोचेभन्दा फरक भएको छ, सोचेभन्दा बढी उत्साह होइन त्यहाँ। अनि उहाँ पनि उत्साहित हुनुभयो। म यसो हेरेँ मैले होइन सामाजिक सञ्जालमा, सोचेभन्दा बढी।
ओहो, सोचे भन्दा
तर अब त्यो सँगसँगै फेरि के सुन्नमा आयो भने धरानका मेयर हर्क साम्पाङले आफ्ना चाहिँ स्वगतको लागि धरानबाटै आसेपासे लिएर गएको थियो भन्दाखेरि के
आसेपासे हो नि यो नि
यो अब मैले सुनेँ सञ्जालमा पटक पटक।
होइन, हो नि, हो नि कि होइन?
अनि यो कसरी हुन्छ त? उहाँको सबै श्रमदाताहरू यहाँ श्रम गरिराख्नु भएको छ, अब कसलाई लिएर होइन?
सहकर्मी साथी भयो दुई चारजना त अब आसपासमा होइन्छ नि गाउँको जो कोही।
अब हेर्दाखेरि एकजना त आएको देखेको छौँ हामीले, उहाँ एक्लै त सुटकेस तानेर गइरहेको छ, एक्लै जानुभएको छ त होइन।
यहाँदेखि जाँदा नि एक्लै जानुभयो उहाँ,
अनि फर्किँदा पनि एक्लै छ त।
फर्किँदा पनि
अनि यो जे जे हाम्रो चाहिँ मेयर साहबले गर्नुहुन्छ त्यसमा चाहिँ टिका टिप्पणी भइहाल्दो रहेछ क्या उहाँहरूको, बाहना बनाइहाल्दो रहेछ।
बाहना भने जस्तो
मलाई चाहिँ त्यस्तो लाग्यो,
भनेपछि आसेपासे मेयरहरूको सामु लिएर गएका होइनन्।
कहाँ छ त, एक्लै जानुभएको होइन त, एक्लै जानुभएको। उहाँको यसो सुटकेस आफै तान्दै जानुभएको।
सुटकेस आफैले लिएर जानु,
अरूको भए अरू मेयर भएको भए त सुटकेस तानिदिने अर्कै हुन्थ्यो होला, छाता उडाउने अर्कै हुन्थ्यो होला होइन। अब उहाँहरू त ल्याङफ्याङमा अनि त्यसले गर्दाखेरि अब यो चाहिँ उहाँहरूको नि म भन्छु नि घरिघरि यो किन तरास हुँदैछन् भनेर कि उहाँहरू अति तरास भइरहेछ। जे काम गर्छ त्यो काम मार्फतबाट चाहिँ हर्क साम्पाङको हाई हाई हुन्छ। त्यो के हो त, यसो हो भने त हामी त 84मा सकिन्छौँ कि क्या हो भन्ने उहाँहरूलाई त तरास भएर, तरास हो एकदम, तरास भएर
त्यो त्रास हो। जहाँ जहाँ हर्क साम्पाङ जान्छन् त्यहाँ क्रेज देखिन्छ, उहाँहरू चाहिँ फेरि त्रास हुन्छ।
एकदम तरास। त्यो तरासले नै गर्दाखेरि त्यो चाहिँ उनीहरूले बहानाबाजी गरेर तपाईँको हेर्नुहोस् मान्छेलाई अलिकति केही भनेर भ्रम फैलाउँ कि भनेर भन्न खोजेको कुरा चाहिँ हो क्या। त्यो कहाँ जाने त यहाँ, उहाँ त एक्लै गएको देखिन्छ, एक्लै आएको देखिन्छ
तर भन्नलाई चाहिँ आसेपासे लिएर गयो, उहाँनिर नारा जुलुस लगायो भन्ने भयो।
भन्नेलाई चाहिँ
हामीले एयरपोर्टमा देख्यौँ उहाँलाई, उहाँ एक्लै फर्किँदै गर्दाखेरि त्यहाँका उहाँका शुभेच्छुक समर्थकहरू त्यहाँसम्म केही व्यक्तिहरू आउनु भएको थियो पुर्याउन, त्यो झुटो होइन, त्यो मै पनि थिएँ त्यहाँ।
ल त्यहाँसम्म आयो। होइन त्यो चाहिँ एकदम
तर त्यहाँनिर धुरु धुरु रोएको युवाहरू रोएको पनि त देखियो नि होइन?
हो त,
के त्यो बनावटी हो त्यो?
बनावटी होइन नि त्यो, गम्भीर उहाँको जुन दुई चारवटा कुराहरू उहाँले भन्नुभयो नि त, त्यसले उहाँहरूलाई धेरै गम्भीर बनायो राष्ट्रको कुराहरू लिएर होइन।
ओहो हजुर,
आज हामी यो देश रहेन भने हामी कुन कुन धरतीमा टेकेर चाहिँ हामी राजनीति गर्छौँ त भन्ने कुराहरू उहाँले देशै रहेन भने
देशै रहेन भने त्यस्तो त्यस्तो कुरा उहाँले गरिदिनु भयो।
भनेपछि त्यसले त धेरै भावुक बनाइदियो मान्छेलाई। यतिको एउटा राष्ट्रप्रेमी भनेको त्यतिखेरको राष्ट्रप्रेमीमा मैले सुन्दा र त देख्दाखेरि यसो पढ्दाखेरि राजा महेन्द्र थियो अरे भन्ने मैले सुनेको होइन। त्यस पछाडिको राष्ट्रप्रेमी त मेयर हर्क साम्पाङ जतिको छैन।
छैन है।
अब यहाँ राष्ट्रको माया छैन। यो देशको चुनाव हुन्छ, चुनाव सकेपछि अनि तपाईँको इन्डिया दौडा हुन्छ, मलाई चाहिँ यो मन्त्री बनाइदिनु पऱ्यो, हजुर प्रधानमन्त्री चाहिँ यसपालि हाम्रो पार्टीलाई दिनु पऱ्यो भनेर जान्छ।
भर्खरै मात्रै चाइनामा पुगेर हाम्रा प्रधानमन्त्री,
भनेपछि तपाईँ छिमेकीसँग चाहिँ तपाईँको छिमेकीको उसबाट चाहिँ ल्याएर चलाउने देश घर कस्तो हुन्छ? अब इन्डियाले बनाइदिनु पर्ने
हेर्नुहोस् त, त्यो सक्षम हामी छैनौँ भन्ने अथवा अरूमा चाहिँ परनिर्भर हौँ भन्ने कुरा, परजीवी जस्तो होइन,
भयो नि त, परनिर्भर नै हो हो त, हेर्नुहोस् त। अनि त्यो पनि यो देशको चाहिँ तपाईँको राजनेताहरू होइन, यो राज्यलाई, यो राज्यमा बसेका जनताहरूलाई सेवा सुविधा दिनको लागि र यो देशको चाहिँ बागडोर कसको हातमा लाने भन्ने कुरामा सल्लाह लिनको लागि चाहिँ इन्डिया जानुपर्ने, यहाँ चुनाव सकिन्छ इन्डिया जानुपर्ने होइन।
यो त दुःखको कुरा हो नि त। राजनेताहरू जानुपर्ने, हेर्नुहोस् त,
अनि यस्तो नेताहरूले यो देशलाई चाहिँ एउटा समृद्धि सुशासनमा ल्याउँछ त?
बडो दुःखको कुरा हो नि त्यो त होइन।
यो त पत्याउनु भनेको त्यो त ढुङ्गा उसिनेर नि, ढुङ्गा उसिनेर अब पाकेपछि खानुपर्छ है भनेर उसिन्नु जत्तिको यिनीहरूलाई पत्याउनु भनेको, यिनीहरूको विश्वास गर्नु भनेको त्यत्तिकै हो।
खानु जत्तिकै हो, ढुङ्गा
यो पाक्छ भन्ने विश्वास गर्नु र यिनीहरूले चाहिँ राष्ट्रको लागि गर्छ हाम्रो लागि गर्छ भन्नु विश्वास गर्नु त्यो ढुङ्गा उसिनेको जत्तिको हो। त्यो
उसिन जत्तिकै हो,
न त्यो ढुङ्गा उसिनेर पाक्छ र खानु, न यिनीहरूले राष्ट्रको सेवा गर्छ र हामीहरूले चाहिँ तपाईँको समृद्धि सुशासन होइन, हाम्रो स्वास्थ्य शिक्षा रोजगार भन्ने कुरा होइन तपाईँको पाउँछौँ हामी। म त्यो यिनीहरू समाजवादको नाममा यिनीहरूले खोल ओढेर लुट्ने मात्रै हो यो।
खोल ओढेर चाहिँ नै। अच्छा, जस्तो काठमाडौँमा हामी कति ठाउँ गयौँ, त्यो न्यु रोडमा जाँदाखेरि एकजनाले के भन्दै हुनुहुन्थ्यो भनेदेखि त्यहाँको स्थानीय लोकल हर्क साम्पाङलाई चाहिँ प्रधानमन्त्री नै बनाउनु पर्छ हजुर, यत्तिको जनताप्रेमी नेता त छैन भनेर भने। हेर्नुहोस् है, बालेन शाहकै महानगरमा भएको एकजना नागरिकले, नागरिक हो नि त होइन,
हजुर हजुर हजुर, सर्वसाधारण नागरिक, आम नागरिक
सर्वसाधारणले त्यो अनुभूत गरेको पाएँ, मेरो खुद मेरै मुखमा भन्नुभयो क्या। भनेपछि आज हर्क साम्पाङलाई आशा गरेका छन्, त्यो अनुरूप उहाँले काम गर्न खोजी पनि रहेका छन् भन्ने हो यो खास।
एकदम यो चाहिँ यो नेपालको धरान बाहेक धरानमा हामी जति पनि श्रमदाताहरू छौँ होइन, र हामी उहाँको चाहिँ सपोर्टमा छौँ। यो बाहेक यहाँका पार्टीका दलका साथीहरू होइन ले हर्क साम्पाङलाई चिनिरहेको छैन।
छैन,
अब तपाईँको बाहिर तपाईँको चिनिरहेछ होइन।
बाहिरले चिन्छ,
अब यहाँ चाहिँ के भइरहेछ भन्दाखेरि हामी हिराको खोजीमा हिँडेका छौँ, हिरा हाम्रो अगाडि लडिराखेको छ, हामी देख्दैनौँ त्यसलाई।
लडिराखेको छ, त्यो चिन्दैनौँ,
हामी पर सिसा चाहिँ फुटेको सिसा टल्केको छ, हिरा भनेर सबै गुरगुर त्यता कुदिरहेछौँ, तर हिरा हामी यहाँ छोडेर हिँड्दैछौँ।
त्यहाँ दौडिरहेछौँ, ओहो
त्यस कारण एउटा हिरा यो देशको हिरा हो भने मात्रै मेयर हर्क साम्पाङ हो। गल्ती भयो भने यो देश धेरै पछि पर्छ र यो नेपाल भन्ने एका देशमा नेपाल भन्ने राज्य थियो भनेर हाम्रा नाता नातिनी किताबमा मात्रै पढ्नुपर्छ। यो देश कसैको हातमा जानु आँटिसक्यो। यो देश दुई ढुङ्गाको तरुल हो होइन, चाइना र इन्डियाको। भनेपछि यिनीहरूको होडबाजीमा अमेरिका पनि छ। भनेपछि यो देश कता गएर विलय हुन्छ थाहा छैन, यो सिक्किम जस्तो विलय हुन्छ।
थाहा छैन। मेयर साहबले भन्नुभएकै यही हो नि त, देश नरहे
त्यसैले गर्दाखेरि देश नरहे कहाँ राजनीति गर्ने, त्यही कारण पहिला बचाउँ यो देशलाई भन्ने मेयर साहबको जुन छ, मेयर साहब जतिको यो देशभक्त नेपालमा पाइँदैन अब।
कहाँ राजनीति गर्ने
त्यही कारण यो धरानीले चाहिँ चिनेन भने हेर्नुहोस् यति ठुलो तपाईँको यो देशमा दुर्घटना हुन्छ, हेर्दै जानु होला।
भन्न त भन्छ नि त, अरूले पनि भन्छ नि त।
मैले योभन्दा अगाडि पनि दुई चारवटा कुराहरू मैले भनेको छु, त्यो पुग्दै आउँदैछ। श्रम भनेको श्रमदान मात्रै होइन, यो श्रम यो चाहिँ क्रान्ति हुँदैछ, यो धरानबाट छाटिँदैछ क्रान्ति भन्दा अहिले क्रान्ति फैलिएर कति हुँदैछ भन्नुहोस् त।
हो, क्रान्ति हुँदैछ, हजुर
यो झिझा हो, यो सानो झिल्का हो धरानमा त। यो झिल्काले तपाईँको श्रम क्रान्ति गर्छु कहाँ कहाँ पुग्छ हेर्नुहोस्, देशव्यापी रूपमा पुग्छ। मैले भनेको थिएँ तपाईँहरूको मिडिया मार्फत धेरै खेप होइन। सिक्किमको साथीहरू हेर्नु त यहाँ आएर गयो, सिक्किममा उहाँ सुरु गर्यो।
पुगिरहेको। अहिले भर्खरै यहाँ त सुन्दर हराइचाको एकजना दाइ आएर यहाँ दुईवटा भाने ढुङ्गा बोकेर जान्छु भन्दै हुनुहुन्छ। किन बोक्नु त होइन दुईवटा भाने ढुङ्गा?
उसलाई आवश्यकता छ त।
हो माथिबाट रमित हेरेर त्यहाँ फल्नाको चाहिँ खेताला रहेछन् भन्दा पनि त हुन्थ्यो नि त, तर उहाँले त्यो भन्नु भएन,
यो देश त तपाईँको बचाउनमा उहाँको पछाडि लागेन भने देश बचाउन सकिँदैन।
सकेन।
किन भन्छ भने जब तपाईँको चाइना र इन्डियाले उनीहरूको अब एउटा सम्झौता गर्यो कालापानी लिपुलेखमा, त्यो बाटो हुँदै हाम्रो चाहिँ व्यापार सन्धि होइन भन्ने नेपालको भूभाग भएर होइन भनेर गर्यो।
हो हो, हाम्रो भूभाग हुँदै
अब यो चाहिँ त्रिपक्ष हुनुपर्ने थियो होला मलाई जहाँसम्म लाग्छ, किनभने जग्गा त हामीलाई माग्नु पर्थ्यो होला त नेपाललाई होइन, त्यो भयो। अनि उहाँलाई चाहिँ नेपालको झन्डा बोकेर 17 किलोमिटर माथि किन जानु आवश्यकता थियो त मेयर साहबलाई?
काठमाडौँमा स्थानीयहरूको चर्चा त्यो पनि थियो,
केन्द्रीय लेभलको नेताहरूले अहिले चुइक बोलेको छैन,
छैन? कसले बोला छन्?
कसैले बोलेको छैन होइन।
बोलेका छैन।
यत्रो यत्रो तपाईँको पार्टीहरू छ, डराएको नि।
यिनीहरू डराएका हुन् कि यिनीहरू तपाईँको यिनीहरूमा बिक्री भइसकेका छन्?
अब त्यहाँबाट बिक्री भएको छ त, यिनी त ल्यान्डुपहरू हो नि त, यिनीहरू त खानु पाएको छ, पहिला लिएको छ, चुनावको बेलामा पैसा र तपाईँको सबै उतैबाट लिएर आउँछन् उनीहरूले,
डराउनेमा पनि दुई किसिमको हुन्छ नि त तपाईँको, एउटा चाहिँ खाएर डराउने, एउटा चाहिँ नखाई पनि बा मारिहाल्ला कि होइन के गर्ला कसो डर हुन्छ।
खाएर डराउने होइन, नखाइकन त्यो चाहिँ आत्मा कमजोर भएर डराउने, यो त ल्यान्डुप पारा हो नि त।
यिनीहरू चाहिँ लेन्डुक पारा हुन्।
तपाईँको नेपालमा जब जब चुनाव हुन्छ इन्डियाले पैसा दिन्छ पार्टीहरूलाई, नेपाल कसले चलाएको छ हेर्नुहोस् त। यहाँ तपाईँको एउटा माडीले काङ्ग्रेसको उसलाई सहयोग गर्छ चुनावमा।
पार्टी नै इन्डियामा खोलियो भन्ने कुरा छ।
6 सालमा काङ्ग्रेस कहाँ खोल्यो? 2006 सालमा तपाईँको कलकत्ताको तपाईँको के भवानीपुर भन्ने ठाउँमा त तपाईँको पहिलो अधिवेशन गरेर काङ्ग्रेसको पार्टी त्यहाँ खोल्यो होइन,
भनेपछि आज नेपाल भन्नु मात्रै हो, बाँकी सबै काम बाहिरबाटै हुन्छन्, यो बुझ्नु पर्यो हामीले।
बाहिरबाट। गोटी त उहाँ छ नि त, हामी त यहाँ त चेसको गोटी हो त, चाल्ने हात त उहाँ छ नि, यसो टिपेर कता कताबाट चेक दिने भन्ने त उहाँ छ नि त।
दिमाग पर छन्।
त्यो कुरो त मेयर साहबले बुझ्नु भएको छ।
अहिलेसम्म नेताहरूले भन्दैन नि त यस्ता कुरा,
त्यो भन्यो भने त फेरि पहिलादेखिको बजाउँदै गरेको त सबै निकाल्नु पऱ्यो होला नि, नुनको सोझो गर्नु पऱ्यो, भेटिने हो कि बा तपाईँको राति नै सुलाइदिने हो कि।
नुनको सोझो गर्नु पर्यो
अब यहाँनिर हाम्रो नेताहरू सुलाएको त तपाईँहरूले देखिराख्नु भएको छ त।
धेरै कुराको। तर आज मेयर हर्क साम्पाङ पनि एक्लै हिँड्नुहुन्छ नि उहाँ। उहाँले भन्नुहुन्छ भोलि म प्रधानमन्त्री भयो भने पनि यसरी नै हिँड्छु भनेर भन्नुहुन्छ।
हो, सर्वसाधारण
तर समाज अहिले तपाईँले भनेको यसो हेर्दाखेरि त उहाँलाई पनि एक्लै हिँड्नलाई सजिलो त छैन भन्ने कुरा बुझिन्छ नि।
खतरै हुन्छ नि, खतरै हुन्छ। किन जब कि उहाँहरूको चाहिँ जुन चाहिँ तपाईँको आउने बाटोहरू होइन, उहाँले हालमालले गर्ने जुन प्रकारको छ, अनि विदेशीले पनि तपाईँको नेपालबाट चाहिँ पाउनुपर्ने कुराहरू चाहिँ पाउन सकिरहेको छैन भने खतरा भइहाल्छ नि।
खतरा भयो। आज साँच्चीकै भन्ने हो भने नेपालमा के हुँदैन, मकै कमसेकम बोकेर यहाँ बोक्दा बोक्दा चुहिएर झऱ्यो भने त्यहीँ फल्दिन्छ, त्यस्तो ठाउँ।
नेपाल जतिको सुन्दर ठाउँ त सायद संसारमा छैन होला।
तर हाम्रो देशका नेताहरूले चाहिँ मरुभूमि जस्तो बनायो भनेर भन्छन् क्या।
मरुभूमिभन्दा गएको बनाइसक्यो क्या, मरुभूमिमा चाहिँ म
मरुभूमिमा त लु त्यहाँ उत्पादन हुने बाहिरदेखि लिएर आउनुपर्छ, तर हाम्रो त उत्पादन भएको ठाउँ हुने ठाउँ हो नि त, खेतीयोग्य जमिन हो हाम्रो, उर्वर भूमि भएको जमिन हो।
अनि
तर हामीले इन्डियाको नागाबाट हामीले सबै चिज ल्याइरहेका छौँ।
चामल त इन्डियाबाट खानुपर्छ, अब अरू कुरा छोड
हेर्नुहोस् त,
होइन। त्यही कारण अब यो अब तपाईँले उठाइहाल्नुभयो। अब यो तपाईँको हेर्नुहोस्, यो तपाईँको कृषि प्रधान देश पनि भन्छ एकातिर तपाईँको हजुर भन्छ होइन।
भन्नलाई त्यसरी भनिदिन्छन्। ठुल्ठुलो कार्यालयहरू पनि छन् हौ।
इटरीदेखि तपाईँको उता सबै त कृषि त्यो त्यहाँ गोदामहरू हो त्यो होइन। अहिले मान्छेहरू बसोबास गरेछ, के के को को छन्। अब त्यहाँनिर तपाईँको बिउ मल खाद राख्ने ठाउँ हो त्यो। अब मल खाद नपाएपछि किसानले के गर्ने त? अनि अब यता भन्ने बेलामा चाहिँ कम्युनिस्टहरू के भन्छ भने मजदुर किसान चाहिँ हाम्रा हिमायतीहरू हुन्, के अरे भन्छन् उनीहरू होइन। मजदुर किसानको ठुलो गफ गरेर मजदुर किसानलाई उस्काएर हो नै हो बनाएर भोट चाहिँ सबै तानेर खालि राज गर्ने।
त्यसो भए अस्ति प्रधानमन्त्री केपी शर्मा ओलीले खेतमा पानी नहुँदाखेरि टङटङ हुँदा हेलिकप्टरदेखि माथिबाट हेर्नुभयो,
खै किसानहरूले मल पाएको? अनि हेर्नुहोस्,
देशको अवस्था कहाँ छ?
धान रोप्ने पानी छैन, अब यहाँ पानी जहाजै चलाइदिन्छु भन्छ। यस्तो खालको देश धान रोप्ने पानी छैन होइन, साग
हेलिकप्टरदेखि हेराइ छ।
ए हेलिकप्टरदेखि हेराइ हेर्नुहोस्। अनि यस्तो देश हो
देशको अवस्था कहाँ छ? हाम्रो जुन त्यो हुन्छ नि अलिकति हिँड्ने तरिकाहरू, रबाबहरू फेरि अमेरिकाको जस्तो छ,
अमेरिका हुन्छ यो फेरि देश हेर्नुहोस् जान्यो भने। यो चाहिँ एउटा तपाईँको सच्चा यो देशको सपुत होइन, सच्चा त्यस्तोले चाहिँ नेतृत्व गर्नुपर्छ। त्यो त्यस्तोले नेतृत्व गर्यो भने मात्रै यो देश तपाईँको अमेरिका बन्छ।
बच्छ,
किन
नत्र भने दिनदिनै हाम्रा सीमाहरू त अतिक्रमण भइ नै राखेका नै छन् होइन?
अतिक्रमण हुँदैछ त, हुँदैछ त। अहिले अस्ति कहाँनिर मैले हेर्दै थिएँ, तपाईँको त्यहाँ भक्कु नेपाली कुट्दै थियो त्यहाँ उतापट्टिको त्यो के अरे बिएसएफ के अरे एसएसपीले हेर्नु।
कुट्दै थियो अनि हेर्नुहोस् त, दिनदाडै यस्तो छ।
अनि आफ्नो फेरि त्यहाँ के रहेछ फेरि आफ्नो नेपालकै भूभाग त्यहाँभित्र आएर कुट्दै थियो।
तर अहिले के भन्छन् भने एमाले, काङ्ग्रेस, माओवादीप्रति जनता रुष्ट त भएका छन्, हर्क साम्पाङ आउनुपर्छ, तर बालेन, हर्क, तपाईँको चाहिँ कुलमानहरू एक ठाउँ आउनुपर्छ, रविहरू एक ठाउँ आउनुपर्छ भनेर भनिरहेका छन् होइन? आउन सक्लान्?
आउनु त हेर्नुहोस्, अब चाहिँ आउनु चाहिँ त्यसरी नै आउनुपर्ने हो सबै स्वतन्त्रहरू होइन। अब यसमा आउँदाखेरि धेरै बुद्धि पनि पुऱ्याउनु पर्छ हेर्नुहोस्। अब यसमा राम्रो राम्रो मान्छे आएर यसरी नै बनाउनुपर्छ, किनभने एक्लोले एक्लोले भ्याइँदैन, राम्रो आउनुपर्छ। यो भित्र फेरि तपाईँको चलखेल हुनको लागि हिजो चाहिँ तपाईँको 46 सालभन्दा उताको कम्युनिस्टहरू हेर्नुहोस्, उनीहरू कति चाहिँ स्वाभिमानी थिए त्यो कम्युनिस्टहरू, त्यतिखेर कम्युनिस्टहरू कति तपाईँको साहसी पनि थिए होइन, कति तपाईँको अनुशासित थिए, यति अनुशासित थिए।
हो,
अब अहिले कम्युनिस्टहरू कुनै अनुशासन
शासन त्यो अनुशासनभन्दा बाहिर बाउन्ड्री क्रस गरिसके
छैन, बाहिर गइसक्यो त्यहाँ आएर। किन भन्दाखेरि हिजो चाहिँ जुन कम्युनिस्टहरू थियो त्यो कम्युनिस्टहरू चाहिँ अहिले थन्केर पछाडि पछाडि हटेर घर घरमा छन् होइन।
छन्,
अहिले जति पनि आएको छ त्यो चाहिँ तपाईँको मण्डलेबाट आएको होइन।
चोर दिमाग लाएर आएका
हिजो मण्डलेमा राजनीति गर्दै गरेर आएको, तपाईँ क्याम्पसमा मण्डलेबाट चाहिँ राजनीति गरेर आएको, मण्डलबाट काङ्ग्रेसबाट यताबाट आएको, यी अब घरमा छन् हेर्नुहोस्, उनीहरू थन्किसक्यो।
भनेपछि असली कम्युनिस्टहरू घरमा छन्।
अब अहिले बुढाबुढी पनि
अहिले फ्रन्ट लाइनमा कम्युनिस्ट हुनु भनेर चाहिँ फेरि त्यस्ता व्यक्तिहरू आइराखेका छन्।
त्यो 46 पछाडि चाहिँ त्यसरी आएर अहिले नेकपा एमालेको मार्क्सवाद लेनिनवादको चाहिँ गति हो भएको।
तर अहिले ठ्याक्कै भन्दाखेरि भिजनको कुरा गरौँ न होइन, भिजनको कुरा, एजेन्डाका कुराहरू होइन। हर्क साम्पाङसँग चाहिँ एजेन्डा क्लियर कट छ, तर बालेन शाहहरूमा चाहिँ अब एजेन्डाहरू त्यो भिजनहरू चाहिँ खास क्लियर कट देखिएन।
क्लियर छ, क्लियर।
हुन्छ नि एउटा विचारको कुरा,
हजुर,
जस्तो अब कुलमान उहाँहरू उज्यालो नेपालको भयो होइन, तर हर्क साम्पाङसँग चाहिँ आज विचारहरू क्लियर कट छ भनेर भन्छन् के।
उज्यालो नेपालको उहाँसँग क्लियर कट छ होइन, क्लियर कट छ उहाँहरूको भिजन भनेको।
प्रकृति संस्कृति प्रविधि, अनि
प्रविधि, यो तिनैवटा चिजबाट उहाँ चाहिँ अगाडि बढेको भिजन छ उहाँको।
अन्तिम भनेकै श्रम हो
हो, हात नचलाए त कहाँ भयो त?
भनेर भनिराख्नु भएको छ। तर अब हाम्रो रविजीहरूको, हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी उहाँहरूको चाहिँ एजेन्डा के हो भन्ने चाहिँ त्यो आएन भन्छन् क्या।
होइन ठिक हो, उहाँहरूको एजेन्डा छैन नि। उहाँहरूको के छ भने त्यो अब एजेन्डा बेगर अब त्यो आँखामा जे अगाडि
लोकप्रियताको, तपाईँको लोकप्रियता भएर जित्नु र काम गरेर जित्नु फरक छ भनेर भन्छन् क्या।
एकदम उहाँहरू चाहिँ सस्तो लोकप्रियतामा अगाडि बढिरहेछ होइन, जस्तो यता घन्टीहरू भयो यसै बढिरहेछ उहाँहरूको।
हो हो हो, उहाँहरूमा एजेन्डा देखिएन भन्छन् क्या,
तर म उठेर हिँडेँ, म कहाँ जान्छु मलाई नि थाहा छैन।
थाहा छैन,
म जाँदाखेरि मलाई यता ढुङ्गा ठमिन्छ, त्यो ढुङ्गा उता पन्साउँछु, अलिक माथि जाँदा काँडा देख्छु, उता फाल्छु, अनि म हिँड्दै जान्छु नि होइन। तर त्यो आएकोलाई चाहिँ त्यो गर्दै जान्छु, तर म कहाँ हिँडेको मलाई नै थाहा छैन।
कहाँ थाहा छैन। तपाईँ घरदेखि हिँड्नुभयो नि होइन, तर खास खास त तपाईँ यहाँ ज्येष्ठ नागरिक पार्टी
म यहाँ आउँछु भनेर हिँडेँ हो, तर म कहाँ अब मलाई थाहै नभएको भए म भेटारै पुग्थेँ होला। अनि अनावश्यक भेडाटार पुगेर मैले के गर्नु, मेरो पुग्ने ठाउँ गन्तव्य नै मलाई थाहा नभएपछि भनेपछि
हो, यो कुरा पनि प्रष्ट भएन भनेर पनि भन्छन् है।
हो। त्यस कारण उहाँहरूको चाहिँ त्यो छ,
मान्छेको भनाइ कुरा हामीले सुनेका हो, तर हर्क साम्पाङमा चाहिँ विचार एकदम क्लियर छ,
उहाँहरूको विचार क्लियर छ उहाँको, यहाँ म यो गर्छु, यहाँ पुग्छु भनेपछि त्यो कुरोलाई क्लियर गरेपछि अब योबाट यहाँ पुग्छु म भन्ने उहाँको हुन्छ होइन।
हुन्छ होइन,
अनि त्यसलाई कसरी बनाउने, अनि राष्ट्रको विषयमा उहाँको भिजन क्लियर छ, राष्ट्रिय भिजन एकदम
क्लियर छ। जस्तो लिपोलेपको कुरामा होइन, राष्ट्रियताको कुरामा होइन, उहाँले बोल्नु कसैले उठाए,
क्लियर छ एकदम। त्यसैले त हामी मन पराउँछौँ त उहाँलाई। कसैले उठाएन, कसले उठायो? राप्रपाले उठायो, के अरे राष्ट्रपाले उठायो, उठाएन होइन।
राजसभाले उठायो,
अब सञ्जीव वाग्ले काङ्ग्रेसको होइन, किन गाली गर्नु पर्यो के अरे इन्डियालाई भन्नुहोस् उहाँले। मलाई त थाहा छ नि,
कुनै दलले पनि आपत्ति जनाएनन्।
इन्डियालाई चिडाउने बित्तिकै भोलि म राष्ट्रमा कमसेकम ठाउँ पाएँ भने म प्रधानमन्त्रीसम्म हुने मान्छे हो, म प्रधानमन्त्री हुन्छु भन्ने हिसाबले उसले किन गाली गरेको भन्ने
भनेपछि काहीँ न काहीँ कुनै न कुनै हिसाबले दोस्रो राष्ट्रसँग हामीले सहकार्य गर्नुपर्छ भन्ने हिसाबले उहाँहरू बोल्न चाहनु भएको।
उहाँहरूको त्यही हो।
तर हर्क साम्पाङलाई पनि त चाहिन्छ होला नि त भोलि त।
भोलि चाहिन्छ, तर अब त्यो त तपाईँको अब होइन, अब अन्य हाम्रो छिमेकी राष्ट्रहरूसँग चाहिँ हाम्रो चाहिँ एउटा त्यो नीति होला नि त होइन, पारिवारिक के भन्छ त्यो नीति होला नि त। अब त्यो नीति बनाउला। अब अहिलेलाई त तपाईँको उहाँ जसरी प्रस्तुत हुनुभएको छ राम्रो हो। अहिले अलिकति हल्का हुँ, यिनीहरू अलिकति हल्का भएर अलिकति दिएको कुरो ल्याएर चाटेर गर्दाखेरि त उभिएर कुरा गर्नु नसकेको त, किनभने उनीहरूले त अघि त्यहीँबाट पाइसकेछ अनि बोल्नुभयो त उनको सोच।
नुनको सोझो भने जस्तो अघि नै कुरा गऱ्यौँ हामीले होइन, बडो दुःखको कुरा छ यो होइन।
हजुर, त्यसले गर्दाखेरि
तर हर्क साम्पाङ जहाँ जहाँ जानुहुन्छ त्यहाँ तहल्कै पिट्नुहुन्छ।
उहाँले त क्लियर सकिदिइहाल्नुभयो त। विदेशी ऋण चाहिँदैन भनेपछि त्यसले चाहिँ के चाहिँ ल्याउने त विदेशबाट आएको? अरू सन्धि अरू त कुराहरू त गरौँला नि भोलि होइन, व्यापार सन्धिहरू गरौँला, के गर त्यो छँदैछ। ऋण दिएर यिनीहरूलाई त ऋणै दिएर त्यो ऋणलाई चाहिँ खुवाएर यिनीहरू त चुप लगाएको हो नि त।
ऋण दिनुभयो भने केही स्वार्थहरू होला
त्यही शर्त छ त यिनीहरू त्यहाँ ऋणमा अर्को पनि फेरि घुसाएर होला त्यहाँ होइन।
होला,
त्यसले गर्दाखेरि ऋण म लिन्न, ऋण मलाई चाहिँदैन होइन, माया लाग्छ भने देऊ, अनुदान देऊ है, म बनाउँछु देश भन्ने हो।
दियो अनुदान दियो,
अब ऋणै नलिई विदेशी ऋण लिएर म के अरे म देशमा म जनतालाई म ऋण पार्नु सक्दिनँ, गर्दिनँ भनिसकेपछि अब ऊ अहिले त्यो त्यति हिंस पाउनु भनेको म कुनै राष्ट्रसँग म झुक्दिनँ भन्नु खोजेको हो नि त मेरो देशको लागि।
पक्कै पनि पक्कै पनि। त्यस्तो हर्क साम्पाङ,
त्यसरी बुझ्नु पऱ्यो नि त, बुझ्छ यिनीहरूले त्यो कुरा।
मेयर हर्क साम्पाङले काठमाडौँमा पुग्ने बित्तिकै उहाँका शुभेच्छुक समर्थकहरूले चाहिँ एयरपोर्टमै लिन आउनुभयो होइन। लिएर जाँदै गर्दाखेरि हर्क साम्पाङ जिन्दाबाद भन्ने नारा पनि लाग्यो। उहाँले लेख्नु भएको थियो एउटा स्ट्याटस पनि, मलाई लाग्दैन थियो म भोलि यहाँ आउँछु र मेरो समर्थकहरूले अथवा मेरो शुभेच्छुकहरूले जिन्दाबाद भन्नु होला भन्ने सोचेकै थिइनँ भनेर उहाँले भन्नु पनि भयो होइन।
मैले हेरेँ त्यो स्टोरी।
सायद मेरो यो कर्मको फल होला जस्तो त्यो खालको कुरा गर्नुभएको थियो होइन। जनताले केही बुझेर नै जिन्दाबादका नारा लाए होलान्।
मैले अघि भने त बाहिर सबै बुझी जनताले चिनिसकेको छ, सबै कुरो हिरा भन्ने चिनेको छ। हामीले यहाँ धरानको नै चिनिसकेको छैन क्या। यो नचिन्नुको कारण चाहिँ यो दलहरूले नै तपाईँको यो
तपाईँले यसो भन्दै गर्दा दलले पनि फेरि भन्न है, अरुण कटुवाल पनि त्यही ड्याङको मुला पनि भनिदिएलान् फेरि।
भन्छन्, त्यो भन्ने अब उनीहरूलाई त भन्न त अब हामीले दिनैपर्छ, त्योभन्दा लोकतन्त्र हो होइन, वाक स्वतन्त्रता दिनुपर्छ।
लोकतन्त्र हो, वाक स्वतन्त्रता छ,
किनभने मलाई पनि थाहा छ नि त, म पनि त्यही काङ्ग्रेसबाट राजनीति गरेँ, त्यही कम्युनिस्टबाट राजनीति गरेर आएको नि। म दुइटैको तपाईँको दुइटैको भित्र पसेर म हेरेर आएको नि त, बुझेर आएको मान्छे हो नि त, अनुभव गरेको।
बुझेर आएको, अनुभव गरेको,
मलाई पार्टीले तपाईँको भुक्तभोगी, मलाई पार्टीले ग्रास लेभलदेखि लिएर माथि लेभलसम्म चाहिँ तपाईँको सिकाएको देखाएको छ नि त।
भुक्तभोगी मान्छे हो।
मैले बुझ्छु नि कसरी कसरी उनीहरूले पार्टी चलाएको छ, पार्टीभित्र के छ, एक अर्कामा के छ, उनीहरूको एक अर्कामै त्यहाँ उयो छैन, मेल छैन।
छैन
खालि उनीहरूको होडबाजी भनेको त्यहाँ परदेशमा पुग्नको लागि कुन चाहिँ नेतालाई खुट्टा तानेर लडाउनु पर्छ होइन, कसो काँधमा चढेर बन्दुक हान्नुपर्छ, यही कुरा आपस्तमा लडाइँ। मेयर साहबको लडाइँ भनेको भनिहाल्नु हुन्छ, हाम्रो लडाइँ कसैसँग होइन, चिन र इन्डिया। त्यो पनि कुन लडाइँ?
विकासको।
विकासको कुरोमा लडाइँ भन्नुभएको छ। उनीहरूको त कहाँ छ त्यो, न विकासको लडाइँ छ न केही छ। अनि खालि साथीभाइले साथीभाइलाई एउटालाई थिचाउने अर्कोलाई माथि चढाउने, यही छ। अनि त्यही भएर उनीहरू पार्टी पार्टी फुट भएर एउटै पार्टीमा फुट भएर गुट गुट भइरहेछ।
भनेपछि आज अरुण कटुवाललाई मजाले आफूले भन्न तपाईँ सक्नुहुन्छ कि म जहाँ छु म राइट ठाउँमा छु भन्ने कुरा
म राइट ठाउँमा आएको छु अहिले त, एकदम राइट ठाउँमा आएको छु, एकदम गर्व छ म यति राइट ठाउँमा आएको छु होइन।
गर्वको साथ भन्न सक्नुहुन्छ?
अब अझ मलाई त दुःख त के भने अलिकति मेरो उमेरले अलिकति मलाई 10-20 वर्ष अझै पछाडि चाहिँ जन्माइदिएको भएदेखि
पछाडि भएको भएदेखि।
10-20 वर्ष चाहिँ यस्ता एउटा देशको सपुतलाई चाहिँ मैले सहयोग गर्नु पाएको भए देश पक्कै पनि देशमा के मैले गरेको महसुस मलाई हुन्छ
तर दाजु तपाईँ उम्मेदवारी नै हुनुहुन्छ त, यङ हुनुहुन्छ, यसो हेर्दाखेरि
होइन। अब यङ भन्दा अब
कति वर्ष पुग्नुभयो होला भन्न मिल्दैन होला है?
वर्ष त मेरो अब के भन्नु अब वर्ष है, मैले अस्ति नै भनिसकेको थिएँ, वर्षले ठेक्दैन रहेछ क्या जो के अरे त्यो चाहिँ तपाईँको इच्छा शक्ति चाहिँ दह्रो हुनुपर्ने रहेछ।
नभनौँ नभनौँ नभनौँ, देख्दैन। इच्छा शक्ति हजुर
देखिहाल्नु बिहान उहाँ तल पुगेँ, अहिले यहाँ खाना खाएर यहाँ आएँ होइन।
हो, हेर्नुहोस् त है,
अब अहिले एकछिनमा कहाँ भन्नुहुन्छ त्यतै जाउँला,
जिन्दगी जनताहरूकै
लिपुलेक त जाने बानेमा जाउँ भन्दैछु यहाँ।
त्यो हिम्मत छ तपाईँसँग।
के छ, मऱ्यो भने त्यहाँ मरिन्छ नि त, के भन्छ,
मेयर साहबले भन्नुहुन्छ आखिर मर्न त मर्ने नै हो,
मर्ने नै हो, यहीँ पनि मर्ने हो नि त होइन।
हो मरे चाहिँ
कमसेकम त्यहाँ दुइटालाई मारेर मऱ्यो भने त आहा, हाम्रो पुर्खाहरू भन्ने अहिले हामी हेर्छौँ नि त, कुनै के भगत सिंह अरे, कुनै के सिंह अरे, के के थापा अरे, हामी भीमसेन थापा के के थापा भन्ने सुन्छौँ नि त
हो ठ्याक्कै हो, इतिहासमा राख्ला नराख्ला तर देशको लागि
देशको लागि।
मर्दाखेरि डराउनुहुन्न भन्ने मेयर साहबको पनि यही नै छ नि भनाइ
अहिले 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 कमसेकम उसका चाहिँ शहीदहरूका त्यो छोराछोरीले छाती फुलाएर चाहिँ मेरो बाजेको यो मूर्ति भन्ला, मेरो बाजेको यो नक्सा, मेरो बाजेले गरेको देश भन्ला।
भन्ला
अहिले त्यो उहाँका चाहिँ नाता नातिनीले त्यति भन्दैन भने त्यो मृत शरीरको त आत्मा त रुन्छ नि त।
हुन्छ।
आहा, हामीले त्यत्रो त्याग तपस्या गरेर बलिदान गरेर आयौँ, नातिहरू त आज यस्तो नाति।
मेयर साहबले साँच्चीकै यो गजबको कुरा यही कुरा भन्नुहुन्छ कि आखिरमा एक दिन मरिन्छ नै, काम गर्दा गर्दै राम्रो काम गर्दा गर्दै मरिन्छ भनेदेखि डराउनु हुँदैन भनेर भन्नुहुन्छ क्या उहाँले।
सत्य त त्यही हो नि त, सत्य त त्यही हो नि, सत्य त मरिने हो नि त, सत्य त सत्य त, बाँकी सत्य त अरू छैन होइन।
आखिरमा मर्ने नै हो, अरू छैन।
त्यही कारण किन हामी के फगटै हामी चाहिँ जुधेर मरेको हो र? हामी त तपाईँको यो देशको लागि केही गर्दा गर्दै मरेको।
कसैले देशको लागि केही गर्छु भन्दा भन्दै मार्छन् भने पनि मर्न तयार
हजुर,
भनेर मेयर साहबले पनि भन्नुहुन्छ।
पक्का हो नि यो त। मैले अस्ति पनि भने, मैले कमसेकम 4 कदम भए पनि म त्यहाँ झन्डा बोकेर मैले जानुपर्ने थियो। मैले ठुलो मिस गरेँ, किन मेरो आफ्नै व्यक्तिगत कामले म इनोरा जानुपर्ने थियो भने मैले होइन ठुलो मिस गरेँ मैले त्यो, यहाँभन्दा ठुलो मिस।
हजुर हजुर, त्यो दिन मिस गर्नुभयो है, त्यो जानै पर्ने दिन थियो, देशको कुरा थियो आज,
चारै कदम मात्रै चल्यो भने देशको कुरा थियो, यहाँ धरानको कुरा होइन, देशको कुरा थियो, राष्ट्रको कुरा थियो, जानै पर्ने थियो।
धरानको कुरा मात्रै थिएन, देशको कुरा थियो आज। राजनीतिकहरू अहिले गुमनाम
राजनीतिवालाहरू त गुमनाम छ त। हिजो तपाईँको त्यो पानीको लागि बोल्ने यहाँका चाहिँ, यहाँ चाहिँ 9 दलका नेताहरू आज खै त कहाँ के बोलिरहेछ त यो विषयमा?
गुमनाम थिए,
बोलेको छैन, गुमनाम छ कुन है।
गुमनाम छ।
तर हाम्रो प्रधानमन्त्रीले चाहिँ चाइनामा गएर चाहिँ असहमति छ व्यापक भन्ने खालको कुरा आयो नि।
त्यति त भन्यो उसले पनि होइन, मान्नुपर्छ उहाँलाई, त्यति त कमसेकम बोलिदिनु भयो होइन। यो अब अलिकति मेयर साहबको चाहिँ यसो देखेर ओहो यो कुरा त अलिकति बोलिराख्नुपर्छ, किनभने प्रधानमन्त्री त चलाक हुन्छ नि त। राम हाम्रो ज्वाइँ होइन, हाम्रो राम त हाम्रो बेटा छोरा पो रहेछ होइन, राम त यहीँ जन्मेको पो रहेछ, कहाँ इन्डियामा जन्मेको भनेर एकपल्ट भनेर त अलगामा जन्मेर घरिघरि त्यसो बोल्नुहुन्छ नि उहाँ। त्यस कारण ठिक छ, उहाँले जे बोल्नुभयो आफ्नो देशको लागि बोल्नुभयो, त्यति त बोलिदिनु भयो।
हो हो हो,
प्रधानमन्त्रीलाई पनि धन्यवाद है।
नैतिकताले पनि त्यो जिम्मेवारले पनि त्यो पदमा हुँदाखेरि बोल्नुपर्ने आवश्यकता थियो है।
नयाँ एकदम त्यो पर्ने एकदम नैतिकता हो उहाँको, नैतिकताले पनि त्यो चाहिँ बोल्नुपर्ने हो, बोल्नुभयो, धन्यवाद त्यो।
Thank you so much, धेरै धेरै धन्यवाद। दाजुसँग बस्दा बस्दै सामान्य रूपमै भलाकुसारी भयो होइन, तर देशको कुरा भयो, अत्यन्तै राम्रो कुराकानी भयो होइन है।
भयो हजुर, कस्तो भयो अब?
हाम्रा दर्शक श्रोताहरूले पनि कमेन्ट गरिदिनु होला। अरुण कटुवाल वडा नम्बर 11 को विष्णु टिएलको अध्यक्षज्यू पनि हुनुहुन्छ, उहाँ जिम्मेवार व्यक्तित्व पनि हुनुहुन्छ, नियमित श्रमदाता, नियमित अगुवा पनि हुनुहुन्छ। उहाँको हामीले धेरै परिचय दिइराख्न आवश्यकता छैन। Thank you so much, धेरै धेरै धन्यवाद।
हस् धन्यवाद हजुर, हजुरले मेरो कुरा राख्नु मौका दिनुभयो, धन्यवाद।
हस् हस्।